साथीले चाहिँ एक्कासी कल गरेर रोजर बित्यो भने मलाई चाहिँ मजाक जस्तो लाग्यो। अनि यहाँ आउँदा फोटो हेर्दा चाहिँ एक्कासी अब होइन त्यस्तो भएपछि म एकछिन रोएको हो। फेरि एक्कासी जसरी पनि भेटाउँछु भनेर पुतली दुगुरेर आएको थिएँ। मिलेर र्याप हामीले कन्सर्ट पनि गाउँथ्यौँ कि तिजमा।
कस्तो तपाईँले मिलेर र्याप गीतको एल्बम निकाल्ने सोच्नु भएको थियो?
र्याप गीत गाउने एल्बमहरू निकाल्ने गर्थ्यौँ बसेर। ए मञ्चमा 10-15 जना केटाहरू बसेर रैला गरेर याद आउँछ। एक दुईवटा टुक्का हान्यो भने उसले टुक्का फर्काउँथ्यो कि यस्तो यस्तो मजाको थियो कि।
रेकर्ड गर्ने प्लानमा हुनुहुन्थ्यो?
प्लानमा थियौँ, मस्त थियो। जे होस् अब होइन यस्तो भयो एक्कासी त्यही सुने। अब त्यस्तै हल्का चित्त दुख्यो मन, त्यही नै हो। अब के गर्ने, जस्तो पनि माया छ, छोडेर जानेलाई त के भन्न सकिन्छ र होइन। माथि रेस्ट इन पिस, माथि गए पनि तलबाट सम्झना चाहिँ छ है, त्यही नै भन्न चाहन्छु, त्यही हो।
रोजर भाइको आत्मीय साथी विगत 5 वर्षदेखि सँगै साथ गरेको, गोवा राज्यमा सङ्गत गरेको भनेर रुँदै यो ठाउँमा आउनुभयो।
हजुर हजुर।
मलाई पनि उहाँको केही कुराहरू यो भिडियोमा खिच्न मन लाग्यो। भाइ तपाईँको नाम?
पवन भण्डारी हो मेरो चाहिँ, मगर भन्न पनि चिन्छन्।
तपाईँको घर कहाँ हो?
सल्यान श्रीनगर हो। मेरो साथीको चाहिँ हस्तिनापुर होइन, बगरपुर तुलसीपुर हो। हामी चाहिँ चिनजान भएको अहिले चाहिँ 5 वर्ष भयो, 2021देखि हो। अनि ऱ्याप स्याप हान्ने, सँगै कामसाम गर्ने गर्थ्यौँ हामीले, रमाइलो गर्थ्यौँ, साथीभाइहरू थिए। तर मैले जति माया गर्ने साथीभाइहरू थियो त्यो भरि आएन कि यहाँ आउने चाहिँ। जे होस् म आएँ होइन, ठिकै छ, माया लाग्यो मलाई। जे होस् त्यही हो, सम्झना छ, जे जस्तो रेस्ट इन पिस होइन, माथि गए पनि।
उहाँको व्यवहार कस्तो थियो, ह्याबिट कस्तो थियो?
व्यवहार चाहिँ एकदम राम्रो थियो, हल्का चञ्चले थियो होइन, बानी चाहिँ राम्रो थियो, एकदम गुड थियो त्यो। जहाँ भेट्दा पनि बोल्ने, यताउति हाँसउस गर्ने होइन, आउने रुममा बस्ने सुत्ने हामीसँग पनि गर्थ्यो।
तपाईँहरू सँगसँगै काम गर्नुहुन्थ्यो उहाँले?
काम पनि राम्रो गर्थ्यो, मान्छे सही थियो। तर त्यति हो कि अब होइन हल्का अब त्यस्तो अब नराम्रो युज त्यस्तो गर्थ्यो, अब नेगेटिभ खै के भयो त्यो भएर थाहा भएन। मान्छे त एकदम नर्मल।
यसरी आत्महत्या
अब आत्महत्या गर्ला जस्तो पनि लाग्दैन मलाई त्यो।
गर्नुभन्दा पहिला तपाईँको अन्तिम कुरा के भएको थियो उहाँसँग? कहिले कुरा भएको थियो?
अन्तिम कुरा के भएको थियो भने चाहिँ योभन्दा पहिला म चाहिँ नेपाल गएको थिएँ। अनि म चाहिँ अब चार्ज थिएन होइन, बसमा आउँदै थिएँ पुनादेखि, अब उतादेखि पुनासम्म मलाई बिथाएर पारेको थियो, म सुतेको थिएँ कि। अनि मलाई चाहिँ एउटा साथीले चाहिँ एक्कासी कल गरेर रोजर बित्यो भने मलाई चाहिँ मजाक जस्तो लाग्यो। अनि यहाँ आउँदा फोटो हेर्दा चाहिँ एक्कासी अब होइन त्यस्तो भएपछि म एकछिन रोएको हो। फेरि एक्कासी जसरी पनि भेटाउँछु भनेर पुतली दुगुरेर आएको थिएँ। केटाहरूले चाहिँ आएन।
तपाईँले आउन बित्तिकै रोजर कहाँ छ भन्नुभयो, मलाई पनि अलि केही लाग्यो।
सिधै लास्ट जिग्गु, ए रोजर जिग्गु थियो क्या। अब होइन एक दिन सबै मरेर छोडेर जाने हो, त्यही हो, ठिक छ, रेस्ट इन पिस। माया चाहिँ मान्छेको चाहिँ एकदम गुड थियो, त्यही हो।
अन्तिममा तपाईँलाई केही भन्नुभएको थियो, केही कुरा याद छ?
अन्तिममा मेरो के हो भने चाहिँ हाम्रो बोलबाल भएन कि, मेरो मोबाइलै स्विच अफ थियो कि, यहीँ आएर चार्ज गरेको। अनि चाहिँ म्यासेज छोड्या रहेछ मेरो पवन भाइ कहाँ छस् भनेर। म त साथी नै हो, उसले पऱ्यो त अब भाइ नै हो होइन, तर मैले त्यति उ गर्दैन। मेरो चाहिँ जिग्गु थियो, मस्त थियो, बेस्ट थियो, रिलेसनसिप पक्का थियो हाम्रो। मिलेर र्याप हामीले कन्सर्ट पनि गाउँथ्यौँ कि तिजमा।
कस्तो तपाईँले मिलेर र्याप गीतको एल्बम निकाल्ने सोच्नु भएको थियो?
र्याप गीत गाउने एल्बमहरू निकाल्ने गर्थ्यौँ बसेर। ए मञ्चमा 10-15 जना केटाहरू बसेर रैला गरेर याद आउँछ। एक दुईवटा टुक्का हान्यो भने उसले टुक्का फर्काउँथ्यो कि यस्तो यस्तो मजाको थियो कि।
रेकर्ड गर्ने प्लानमा हुनुहुन्थ्यो?
प्लानमा थियौँ, मस्त थियो। जे होस् अब होइन यस्तो भयो एक्कासी त्यही सुने। अब त्यस्तै हल्का चित्त दुख्यो मन, त्यही नै हो। अब के गर्ने, जस्तो पनि माया छ, छोडेर जानेलाई त के भन्न सकिन्छ र होइन। माथि रेस्ट इन पिस, माथि गए पनि तलबाट सम्झना चाहिँ छ है, त्यही नै भन्न चाहन्छु, त्यही हो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।